निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गर्न नपाइने स्पष्ट पारेका छन्। दशौं निर्वाचन दिवसका अवसरमा बिहिबार आयोजित कार्यक्रममा उनले निर्वाचन आचार संहिताले मत सर्वेक्षण गरी नतिजा सार्वजनिक गर्न निषेध गरेको बताएका हुन्। कुनै पनि प्रेससँग सम्बन्धित व्यक्ति वा संस्थाले मत सर्वेक्षण गरेर फलानो उम्मेद्वार जित्यो वा फलानो हार्यो भनेर अग्रिम घोषणा गर्न नपाइने आयोगको भनाइ छ।
कसैले पनि कुनै पनि यो प्रेस जगतमा कार्यरत व्यक्ति, व्यक्तित्वहरू, संस्थाले निर्वाचनको पूर्व सन्ध्यामा मत सर्वेक्षण गरेर फलानाले जित्यो र फलानाले हार्यो भनेर अग्रिम घोषणा गर्न पाइँदैन। यो आचार संहिताले निषेध गर्छ।
हाल निर्वाचनको लागि सामाजिक सञ्जाल र प्रेस जगत सबैभन्दा पेचिलो विषय बनेको आयोगको भनाइ छ। केही अनलाइन माध्यम तथा सामाजिक सञ्जाल प्रयोगकर्ताले संविधान अनुसार अभिव्यक्ति स्वतन्त्रताको हक कुण्ठित गरिएको गुनासो गर्दै आयोग समक्ष विषय उठाएको भए पनि पूर्व सन्ध्यामा मत सर्वेक्षण गरी परिणाम घोषणा गर्दा अन्य प्रतिस्पर्धीको मनोबल घट्ने र मतदातामा भ्रम तथा प्रभाव पर्न सक्ने भएकाले यस्तो कार्य कारवाहीको विषय बन्ने आयोगको भनाइ छ। सञ्चार माध्यम तथा सम्बद्ध व्यक्तित्वहरूलाई मत सर्वेक्षण नगर्न पनि आयोगको आग्रह छ। सामाजिक सञ्जालको दुरुपयोग बढ्दो क्रममा रहेको उल्लेख गर्दै आयोगले यस सम्बन्धमा अध्ययन तथा अनुसन्धान गरिरहेको छ।
तर यो हुँदाहुँदै पनि मत सर्वेक्षण गरेर परिणाम घोषणा गर्यो भने त्यसमा प्रतिस्पर्धी अरू सबैको मनोबल गिर्छ र मतदाताहरूको मनोबल पनि त्यो भड्किन्छ। त्यसो भए हुनाले यो कारवाहीको विषय बन्छ, बन्नै पर्छ। निर्वाचन आयोगले यसको शून्य सहनशीलता अपनाएको छ।
सामाजिक सञ्जाल मार्फत कसैको चरित्र हत्या गर्ने वा कसैलाई अतिरञ्जित रूपमा प्रस्तुत गर्ने कार्य गर्न नहुने पनि आयोगले जनाएको छ। आयोगले मतदाताहरू मतदान गर्ने दिनको व्यग्र प्रतीक्षामा रहेको जनाएको छ। आसन्न निर्वाचनमा सबैभन्दा बढी मतदान हुने र मतबदरको संख्या पनि सबैभन्दा कम हुने दावी आयोगले गरेको छ।
सञ्चार क्षेत्रका सबै साथीहरूलाई पुनः आग्रह गरे, कृपया यो काम बन्द गरियोस्। र अर्को अहिले हामीले के देखिरहेछौँ, सामाजिक सञ्जाल व्यापक रूपमा दुरुपयोग हुने सम्भावना बढी छ। हाम्रा साथीहरूले पनि हेरिरहनु भएको छ, त्यो सन्दर्भमा अध्ययन गरिरहनु भएको छ र त्यसको प्रतिवेदन पनि तयार गरिरहनु भएको छ। सामाजिक सञ्जाल दुरुपयोग गरेर कोही व्यक्तिको चरित्र हत्या गर्ने र कसैलाई एकदम परमाधिपति बनाउने लगायतका विषयवस्तुहरू पनि सामाजिक सञ्जालबाट हुनु हुँदैन। यदि त्यस्ता विषयवस्तुहरू समावेश छन् भने पहिला त्यो सत्य समाचार हो कि झुटा समाचार हो, कसैको मानमर्दन गर्ने प्रयोजनलाई सम्प्रेषण गरिएको समाचार हो कि त्यो समाचार वास्तवमा सत्यतामा आधारित समाचार हो, त्यसलाई पहिचान गरेर पहिले आएर सत्यतामा आधारित समाचार मात्रै यहाँले विश्वास गरिदिनु होला।
खसेको मतमध्ये लगभग सबै सदर हुने आयोगको अपेक्षा रहे पनि केही प्रतिशत बदर हुन सक्ने आयोगको निष्कर्ष छ। आयोगले सञ्चालन गरिरहेको मतदाता शिक्षा कार्यक्रमले पनि मत बदर नहुने गरी मतदान गर्ने तरिका सिकाइएको हो। निर्वाचन आयोगले बिहिबार एक कार्यक्रमको आयोजना गरी दशौं निर्वाचन दिवस मनाएको हो। सो अवसरमा आयोगले स्मारिका समेत सार्वजनिक गरेको छ। आयोगले निर्वाचन दिवसको अवसरमा प्रदान गर्ने पुरस्कार भने आगामी वैशाख 1 गते विशेष कार्यक्रमको आयोजना गरी सार्वजनिक गर्ने जनाएको छ।